यी मुन्दुम पढेर वाचन गरेर घरको चुलादेखि बाहिर अष्टैके कोटी होमदेखि अरब होमसम्म पनि हामी पनि गर्छौँ। हाम्रो कर्मकाण्ड पनि पढिबाची शास्त्रगत गर्छौँ। चन्द्र सूर्य मान्छौँ। तपाईँ हामी एक चन्द्रवंशी, अर्को सूर्यवंशी या किराँत वंशी या आर्यन वंशी, हामी एउटै ठुलीमा र सानीमाका सन्तान हौँ। नेपाल त्रिबीज मन्त्र त्रिधर्मको यो घर हो। हिकिबु तपाईहरु अल्मलिनुहुन्छ कि केपी भन्दा त बुझ्नुहुन्छ होला, तर हिकिबु भन्दा त बुझ्नु भएन। अङ्ग्रेजी चाहिँ छिटो बुझ्नु हुँदो रहेछ, तर नेपाली हिन्दूको ही किराँतको कि बुद्धको पो हिकिबु भन्दा त के पो भन्यो यो लिम्बूले भन्नु पनि बेर लाउँदैन। मान्छे भएर अर्काको विरोध गर्दै हिँड्नु, गोसमा राँगा सुँगुर गाई भैँसी काट्दै हिँड्नु, बन्दुक र गोली खुकुरी र तरबार लिएर मान्छे जताभावी मार्दै हिँड्नु, हत्या हिंसा ईश्वरको काम होइन, मानवको काम होइन, त्यो दानवको काम हो, त्यो राक्षसको काम हो। पृथ्वी हाम्रो देश हो, नेपाल हाम्रो घर हो, यो भनेर बुझौँ। भूमिको धर्मको कुनै सीमाना हुँदैन। त्रिधर्म एउटा घर परिवार हो, अन्य धर्म अतिथि देवो भव। अन्य धर्मको त पुरै गर्नु भएन भन्नुहुन्छ होला। मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अतिथि देवो भव। अन्य धर्महरू हाम्रा अतिथि हुन्। अतिथिहरू हामीले आसन दिएको ठिक्क सम्मान जे दिन्छौँ त्यहाँ बस्नुपर्छ, उसले राज्य गर्न पाउँदैन, हाम्रो घरको हाली मुहाली गर्न पाउँदैन भन्ने मेरो मान्यता हो। सबै मानव अस्त छन्, व्यस्त छन्, ध्वस्त छन्, त्रस्त छन्। त्यो केले गर्दा हो? तपाईसँगै छ त्यो दुईटा चिज हो, एउटा मन, अर्को माया। मनको लड्डु, मनले के भन्छ भन्छ, कागजको नि माया, कलमको माया, मोबाइलको माया, छोराको माया, छोरीको माया, ज्वाइँको माया, नातिको माया, नातिनीको माया, बुढीको माया, बुढाको माया, धनको माया, पैसाको माया, घरको माया, जग्गाको माया, जमिनको माया, पुस्तकको माया, मायै माया, साथीको माया, जातिको माया, पार्टीको माया। मायाले हामी ध्वस्त भयौँ। यो माया कहाँबाट जन्मियो प्रश्न गर्न चाहन्छु। खोज्दै जाँदा त हजुर हाम्रो आत्मा र परमात्माको बीचमा माया जन्मेको रहेछ। त्यो मायाले गर्दा, यो मायाले गर्दा अझै पनि परमात्मासँग मेरो दर्शन भएको छैन। माया यति कठोर छ। त्यही कारणले मायालाई तोड्नुको लागि बुद्धले दरबार त्याग गर्यो, श्रीमती त्याग गर्यो, छोरा त्याग गर्यो, राष्ट्रभाइ त्याग गर्यो, बाबुआमा त्याग गर्यो, प्रजा त्याग गर्यो, राज्य त्याग गर्यो र वैरागी हो। त्यो राजा भएर बसेको भए कुन चाहिँ राजाले 2200 2400 मल्ल कुन चाहिँ राजा अस्ति डुटाइसक्ने थियो, नाम निशाना हुने थिएन। तर बुद्धले त्यो मायालाई तोड्न सकेकोले अहिले पनि विश्वको 200 राष्ट्रहरूमा बुद्ध शरणम गच्छामि भनेर पुजिन्छ। तागेरा निवाभुमाङ्गी सेवाहरू नै परमात्मा परमेश्वरलाई नमस्कार। अनि यहाँ मञ्च र सञ्चले बस्नुभएका तपाईहरू तमाम देवपुत्र देवपुत्री, राजपुत्र राजपुत्री तपाईहरूलाई पनि सेवाहरू नमस्कार। मानव सेवा फाउन्डेसनको आयोजनामा विश्व मानव कल्याण र शान्तिको लागि आज सेवा प्रारम्भ भएको 17औं दिन प्रवचन सुरु भएको, कथा वाचन सुरु भएको 15औं दिन आज 15 गतेमा तपाईहरूको माझमा मैले आफ्ना ज्ञानका विचारहरू प्रस्तुत गर्ने जुन सौभाग्य पाएँ, यसको लागि हर हर महादेव, पशुपति अथवा ब्रह्मा विष्णु महेश अथवा शिवशङ्कर भोले, गजनाथ शम्भो, किराँतेश्वर महादेव र तपाईहरू सबैलाई पनि म हार्दिक हार्दिक नमन सेवाहरू गर्न चाहन्छु। मानव जीवनको मूलभूत सार त चारै गोटा नै हो। हाँस्ने, बाँच्ने, गाँस्ने, नाच्ने। तर म आज 15 गते असार 15 धान रोप्ने दिन, साउन 15 खिर खाने दिन, म तपाईलाई हाँस्ने, नाच्ने, गाँस्ने र बाँच्ने भन्दा पनि ज्ञान दिने, ज्ञानको खिर खुवाउने विचार गरेको छु। खानेकुरा गाई भैँसीको खिरले मिठो त होला, त्यो पिसाब र दिसाबाट पार गएपछि त्यसले बिदा दिन्छ। तर ज्ञानको खिर खुवाउनु सके भने त्यो यो लोक होइन, परलोक होइन, तिनै लोक मात्रै होइन, अर्को जन्ममा पनि दिइरहन्छ। त्यो कारणले प्रवचनकर्ताहरू भन्ने गर्छन्, अर्जुनको बाण सडेर गलेर कहाँ गयो, हरायो हरायो, तर व्यासको वेद बढेर कहाँ पुग्यो पुग्यो। त्यो बेलाको महाभारतको युद्धमा अर्जुनको बाण अहिलेको मिसाइलभन्दा तेजत्व थियो र भयङ्कर चर्चित थियो। उदाहरण, अहिले पनि मिसाइलको निकै विश्वव्यापी चर्चा छ, बहुत शक्तिशाली भनेर। तर त्यो एक दिन जलेर जान्छ, पड्केर मर्छ, आफै सिद्धिन्छ। तर ज्ञान, आत्मज्ञान, अनात्म ज्ञान, परमात्मा ज्ञान कहिले पनि सिद्धिँदैन। त्यो ज्ञान कोठो मञ्च थाङ्यो, त्यो ज्ञान अजम्बरी हो, अजेबी हो, अमरत्व हो, कहिले पनि नहराउने नमर्ने ज्ञान तपाईहरूलाई मैले दिने इच्छा गरेको छु। जहाँ महागुरु फाल्गुनन्दको मूर्ति, जहाँ महागुरु फाल्गुनन्दको तस्बिर मेरो अगाडि राखेर, जहाँ माला हातमा दायाँ बायाँ भिरेर तपाईहरूलाई आत्मा साँची परमात्मा साँची राखेर दिने विचार जमर्को गरेर आएको छु। यो शुभ अवसरमा तपाईहरूको सुन्दर मुहार देख्दा नै म त खुसी भइसकेँ। आफू खुसी भएपछि परको आत्मा त स्वत खुसी हुन्छ। यहाँ पुरुष सङ्ख्याभन्दा पनि महिला सङ्ख्या अत्याधिक भएकोले महिलालाई गृहलक्ष्मी भनिन्छ। महिला पहिलो ईश्वर हो। मैले ईश्वरको चार रूपमा पहिलो आमालाई प्रथम ईश्वर बनेको छु, पुस्तकै लेखिसकेको छु। दोस्रो ईश्वर पिता हो। माताले धर्म दिने र पिताले कर्म दिने नै प्रथम ईश्वर र दोस्रो ईश्वर हो भने दीक्षा दिने गुरु त तेस्रो ईश्वर मात्रै हो। चौथो त स्वयं कहाँ छ कहाँ छ अहिलेसम्म मैले देखेँ भन्ने कोही मान्छे भेटाएको छुइनँ र तस्बिर मैले हेर्न पाएको छुइनँ।
ईश्वरको चार रूपमा आमा पहिलो हो, महिला पहिलो हो र महिला जुन घरमा 32 लक्षणले युक्त भएकी महिलाहरूको घर गृह हुन्छ त्यो स्वर्ग बन्छ। भनेको तात्पर्य महिलाहरूले कथा वाचन, प्रवचन, ज्ञान गुणका कुराहरू, वेदका कुराहरू, मन्दमका कुराहरू, त्रिपिटकका कुराहरू आर्जन गर्यो भने त्यो एउटा साझा सम्पत्ति हो। त्यो सम्पूर्ण सन्तानहरूको लागि हंस प्राप्ति, मुक्ति प्राप्तिको मूल मार्ग हो भन्ने मेरो ठहर छ, बुझाइ छ। त्यो बुझाइ मुखले मात्रै होइन, पुस्तकै लेखिसकेको छु। ईश्वरको चारवटा मन्दिर, ईश्वरको चारवटा रूपहरू भनेर मैले लेखिसकेको छु। विश्व मानव सेवा फाउन्डेसनले विश्व मानव कल्याणको लागि जो एक महिना होइन 32 दिन 32 लक्षणले युक्त भएको जो रोज्नुभयो, हामीले पनि खोज्दै आयौँ। रोज्ने र खोज्ने मिलेर दैनिक यहाँको भिड जमघट र चार महिला वाचिकाहरूबाट कथा वाचन, एक पुरुष दीनबन्धुजीबाट प्रवचन ले नेपाल मात्र होइन विश्वभरका 8 अरब मानवलाई यो ज्ञानले मोक्ष प्राप्त दिनेछ भन्ने कुरामा म आस्था, श्रद्धा र विश्वास गर्न चाहन्छु। यो भेलाको गरिमालाई उचाइले हेर्दा नेपाल त सुन्दर, शान्त, विशाल अर्थले सम्पन्न हुनुपर्ने, यहाँ सदाबहार शान्तिको अमन चैन हुनुपर्ने, आनन्द परमानन्द र सच्चिदानन्द हुनुपर्नेमा देश सङ्कटको भुमरीमा भ्रमित भइरहेको बेला त्यो सङ्कटलाई मोचन गराउनु यस्ता ज्ञान योग्य कार्यक्रमहरू आयोजनाहरूको लागि कोटिमहरूको लागि अत्यन्तै फलदायी हुनेछ। यो फलदायी पुण्य प्राप्ति, मोक्षदायी कोटि होम र एक महिना प्रवचन कथा वाचनलाई आलोचना गर्नेहरूलाई हिजोको मेरो इन्टरभ्यू हिमालय अनलाइन टिभीमा 1 घन्टा मजाले मिठो जवाब दिएको छु। उहाँहरूको फुलको थुनाले तपाईँ हामीलाई हानेको मैले रुवाले जवाब दिएको छु। गोलीको जवाब गोलीले, गोलीको जवाब गोलीले, इँटाको जवाब भने जस्तो मैले नमिठो कुरालाई मिठो सुन्दर वचनले दिएको छु। कुनै पनि शुभ काममा आलोचना समालोचना गर्न पाइन्छ, तर आलोचना होइन। आलोचनाले आलोचित उहाँहरू आफै भएर समालोचनाको पनि व्यक्त नगर्नेहरूलाई मैले यहाँ 26वटा क्वेसन, 26वटा ज्ञानको सूत्रहरूले मैले सम्बोधन गर्ने बनेको छु। मन्त्र के हो? जप मन्त्र, तप मन्त्र, यन्त्र तन्त्र जन्त्र केलाई भनिन्छ? आँखी डाही अर्काले ईर्ष्या गर्नु भनेको के हो? उहाँहरूलाई थाहा छ कि छैन नि? म त च्यालेन्जिङ दिएर बोल्ने बानी छ एउटा लिम्बूको। देवी देवताले काम्ने धाम्ने मङथुप्पा भनिन्छ, धामी झाँक्री विभिन्न निक्लिने काम्ने कसरी निक्लिन्छ र काम्ने कति प्रकारको हुन्छ? त्यो कारणले मान्छे कति प्रकारले कामिन्छ? जाडोले मात्रै कामिन्छ कि तरुनी खोज्ने कामदेवले मात्रै काम छ कि कति प्रकारले कामिन्छ? दर्शन केलाई भनिन्छ? दर्शन, धर्म के हो? ध्यान, ज्ञान, जप, तप, शिक्षा, दीक्षा भन्नाले के के कुराहरूको अर्थ लाग्छ? समाधिस्थ, समाधि ज्ञान, सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्मा, मोक्षात्मा भन्नाले के हो? रिस, राग, काम, क्रोध, लोभ, मोह, माया केलाई भनिन्छ? श्रीमान श्रीमती के हुन्? श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ? जातीय पहिचान भनेको के हो? यसको परिभाषा कसरी परिभाषित गर्नुहुन्छ? भाषा, लिपि, संस्कार इत्यादि धर्म, पोसाक, गरगहनाको व्याख्या कसरी दिनुहुन्छ? रिस कहाँबाट उठ्छ? रिस उठ्ने ठाउँ मलाई देखाउनु पर्यो। रचना र वासना भनेको के हो? कु अन्न, कु काठ, कु मान्छे केलाई भनिन्छ? कु काठ, कु मान्छे, कु अन्न। बन्धनमा पार्ने रूप र नाम, रूप नामको नाम के हो? मानव मना, मनुष्य, मेन, मै म को मोक्षबारे के भन्नुहुन्छ? विश्वलाई स्वर्ग कसरी बनाउन सकिन्छ? यो पृथ्वीमा बस्ने मानवलाई स्वर्गको अवतरण कसरी गर्न सकिन्छ? तपाईँ के कुराको जिम्मेवारी लिनुहुन्छ, के कुराको लिनुहुन्न? यो धरतीमा कहिले आउनुभयो, कहिले जाने इच्छा छ? तपाईँको स्पेसल योजना र लक्ष्य के छ? हिंसामुक्त समाज, रोगमुक्त शरीर, तनावमुक्त मन रहनलाई के गर्नुपर्छ? मानव अस्तित्वका सात लक्षणहरू के के हुन्? तपाईलाई केले सताइराखेको छ? सर्वव्यापी माङ ईश्वर गडको व्याख्या गर्नुहोस्। मैले त ईश्वरको बारे पुस्तक लेखिसकेका छु, ईश्वर के हो भन्ने कुरा। माथिका प्रश्नहरू र थप सुझाव दिनुहोस् भन्ने मेरो क्वेसन छ। तर यो क्वेसन चाहिँ उहाँहरू कारक मात्रै बन्नुभयो, तपाईहरूलाई पनि त्यो सुनाउने मौका पाएँ। उहाँ र तपाईँ, तपाईँ र म पाएँ, केही पनि फरक छैन। हाम्रो सबैको यो साझा क्वेसन हो, साझा समस्या हो। त्यसकारणले मैले कहिले कहिले यो भौतारेर भ्रमित हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पढाउने गर्छु। समस्याविहीन संसार र भ्रमरहित जीवन के गर्दा हुन्छ भन्ने कुरा मेरो मूलभूत विषय हो। त्यो विषयको कारण कारक बनेर नै कारण कारणले कार्य अनुरूप आज तपाईहरूको बीचमा बोल्ने मैले अवसर पाएँ। नेपाल त्रिबीज मन्त्र त्रिधर्मको यो घर हो। एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म, एउटा किराँत धर्म। त्यसलाई छोटकरीमा हिकिबु, तपाईहरू अल्मलिनुहुन्छ कि केपी भन्दा त बुझ्नुहुन्छ होला, तर हिकिबु भन्दा त बुझ्नु भएन। अङ्ग्रेजी चाहिँ छिटो बुझ्नु हुँदो रहेछ, तर नेपाली हिन्दूको ही, किराँतको कि बुद्धको पो हिकिबु भन्दा त के पो भन्यो यो लिम्बूले भन्नु पनि बेर लाउँदैन।
नेपाली चाहिँ हामी नबुझ्ने, तर केपी भन्दा चाहिँ छिटो बुझ्ने, डिबी सर भन्दा चाहिँ छिटो बुझ्ने। यो हिकिबु अथवा बुद्धलाई अगाडि त बु कि हि, बुद्ध किराँत हि, अथवा किराँतलाई अगाडि ल्याउँदा कि हि बु, किराँत हिन्दू बुद्ध। जनक राजा जनक ऋषिको 7,500 वर्ष अगाडिको प्राचीन इतिहास छ। 7,500 भन्दा पूर्वको वेद व्यास यही गण्डकीको सेती र माथि दोभानमा जन्मेको इतिहास छ। विश्वामित्र यही दुधकोशी, यही हाम्रै सुनकोशीमा, हाम्रै कुशेश्वरमा तपस्या गरेर सिद्ध गरेको इतिहास छ। किराँतका महागुरुदेखि श्रीजङ्गा महाभवाङ यही मुलुकमा जन्मेको जन्मस्थल छ। बुद्धको जन्मभूमि लुम्बिनी त विश्वविख्यात भइसकेको छ। त्यसैले यो तीन धर्म बुद्ध हिन्दू किराँत, हिन्दू किराँत बुद्ध, किराँत बुद्ध हिन्दू, यो हिकिबु आजदेखि तपाईहरुले कण्ठ गर्नुहोला। हिकिबु लिम्बुहरूले हेकेरो भन्दा त त्यसो है भन्ने शब्दसँग जोडिन्छ, तर हिकिबु मिलेर यो त्रिबीज, त्रिलोक, तीनलोक, त्रिमानवको सेवामा केन्द्रित हुनुपर्छ। त्रिमानव भन्नाले त तपाईहरु अल्मलिनु भयो कि बा, तीनटा त छैन, आइमे र पुरुष मात्रै छन् दुईटा। तर मैले गहिरेर भन्नु खोजेको चाहिँ एउटा पुरुष लिङ्ग, अर्को स्त्रीलिङ्ग, अर्को थाहा पाउनु भयो कि भएन नपुंसक लिङ्ग, जो स्त्री न पुरुष त्यसलाई नपुंसक भन्छ। बच्चा काट्न हैसियत हुँदैन। मान्छे हेर्दा स्त्री जस्तो पनि पुरुष जस्तो पनि दुईटैको रूप हुन्छ, तर नानी पाउँदैन। उसको त्यो जीवन ऊर्जा, शुक्रकीट र बिम्ब उसको शरीरमा प्रकृतिले दिएको छैन, त्यही कारणले नपुंसक भनियो। त्यो कारणले स्त्री लिङ्ग पुंसक, पुरुष लिङ्ग पुंसक, दुई थरका भयौँ। अर्को नपुंसकसँग तीनटा मानवहरूले यो हिकिबुलाई आफ्नो घरको धर्म भनेर जान्नुपर्छ। त्यो नजान्दामा एक अर्कामा चिन्जा नहुँदाखेरि को हो को हो, के हो के हो अपरिचित भएर बस्दा अपरिचितको मामला, अपरिचितको परिणामले हाम्रो मैत्रीपूर्ण वातावरणमा, हाम्रो एकतामा, हाम्रो मार्गमा, हामीले निश्चित गरेको लक्ष्यमा, हाम्रो डेस्टिनेसनमा के अवरोधहरू हुन्छ, बाधाहरू हुन्छ, कठिनाइहरू हुन्छ र तपाई हाम्रो स्वर्गको यात्रा, मोक्षको मार्गदर्शनमा त्यसले धमिलो पनले एउटा अँध्यारोले छेकबार गर्दाखेरि हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौँ। यही कुराले हामीले बुझ्नुपर्छ कि जस्तो गति त्यो अनुसारको मति, जुन अनुसारको मति अनुसार प्रगति, त्यो प्रगति अनुसारको परम गति लिनुपर्छ भन्ने दर्शनको मार्गचित्र छ, रोड म्याप छ। त्यो मार्गचित्रलाई प्रशस्त गर्नुको लागि तपाई हामीले हिकिबु तीन धर्मको मर्मलाई बुझ्नुपर्छ। बुद्ध धर्म मेरो होइन, हिन्दू धर्म मेरो होइन, किराँत धर्म मेरो होइन भने कसको हो त?
तेरो न मेरो जमेरो, तेरो र मेरो होइन भने कसको त? चीनतिर खोज्न जाउँ कि मंगोलियनतिर जाउँ, Russian, European, Australian, Indian, American, कहाँ जाउँ हजुर खोज्नु? तर म खोज्नु तपाईँहरू यही मुलुककै आदि, यही मुलुककै मानिस, यही मुलुकमै जन्मिएको तपाईँहरू माता पिता, देवी देवता, तपाईँहरू यहाँको मानव ईश्वर पुत्र ईश्वर पुत्री भएको हुनाले म तपाईँहरूकोमै जान्छु, तपाईँहरूलाई नै सोध्ने गर्छु। मेरो घरको जहान परिवार तपाईँहरू हो। विश्व बनाउँछु भन्नेले देश बनाउनु पर्छ, देश बनाउँछु भन्नेले प्रान्त बनाउनु पर्छ, प्रान्त बनाउनु पर्छ भन्नेले जिल्ला बनाउनु पर्छ, जिल्ला बनाउनु पर्छ भन्नेले गाउँ बनाउनु पर्छ, गाउँ बनाउनु पर्छ भन्नेले त घर बनाउनु पर्छ नि हजुर। घर बिनाको कहीँ गाउँ हुन्छ? घर बनाउनु पर्छ भन्नेले परिवार बनाउनु पर्छ, परिवार बिनाको घर के गर्नु हजुर? गोदाम मात्रै हुन्छ। त परिवार बनाउँछु भन्नेले म पहिले बन्नु पर्छ। विश्वको यात्रा मबाट सुरु हुन्छ। तपाईँहरू म बन्न खोजिराख्नु भएको छ। तपाईँहरूको प्रत्येक आत्मामा त तपाईँहरूको दशौं इन्द्रियमा, तपाईँहरूको ब्रह्म समाधिमा, ब्रह्मचक्रमा, आज्ञा चक्रमा, तपाईँहरूको टुप्पी मुजोलुङमा, जो चाहिँ यो पृथ्वीको सतहदेखि 9 तह यो शून्य आकाशमा छ, पृथ्वीको दक्षिण ध्रुवदेखि 9 तह मुनि शून्य तह छ, 9 दुना 18 लोकको बीचमा यो पृथ्वी गएकोमा हामी बसिराखेका छौँ। त्यसैको स्वरूप प्रतिबिम्ब प्रत्येक मान्छेको टुप्पी हुन्छ। त्यो टुप्पोमै बस्ने नै परमात्मा परमेश्वर तागेर निवाङ ज्योति गड हो। त्यो तपाईँ आफै ईश्वर पुत्र पुत्री भएको हुनाले तपाईँ स्वयं भग योनि वान लिङ्ग भग प्लस 1 is equal to भगवान तपाईँ आफै हो। लिङ्ग र यो योनि, भग र लिङ्ग जोडेर जन्मेको हामी जम्मै भगवान हौँ। तर कर्मले मुखले भगवान काम चाहिँ राक्षसवानको गर्यो भने हामी भगवान हुन सक्दैनौँ। मुखले पनि भगवान, कर्मले पनि भगवान, व्यवहारले पनि भगवानको काम गर्यौँ भने हामी जम्मै भगवान हौँ। हामी जम्मै ईश्वर पुत्र हौँ, ईश्वर पुत्री हौँ। हाम्रो मुन्दुमले भन्छ मांसा हंसा तागेरन हुंसा, देवी देवताको पुत्र, ईश्वर पुत्र, राजपुत्र, देवपुत्र, ब्रह्मपुत्र हामी हौँ भनेर मुन्दुमले भनेको छ। त्यसरी हामी ईश्वर पुत्र, मानव पुत्र, भगवानको पुत्रले भगवानको काम गरौँ। त्यो भगवानको काम तपाईहरुले गर्नुभएको आज 17 दिन भइसक्यो। यो भगवानको काम हो, यो ईश्वरीय then हो, ईश्वरको काम हो। मान्छे भएर अर्काको विरोध गर्दै हिँड्नु, गोसमा राँगा सुँगुर गाई भैँसी काट्दै हिँड्नु, बन्दुक र गोली खुकुरी र तरबार लिएर मान्छे जताभावी मार्दै हिँड्नु, हत्या हिंसा ईश्वरको काम होइन, मानवको काम होइन, त्यो दानवको काम हो, त्यो राक्षसको काम हो। त्यस्तो कुकर्म कुव्यवहारबाट हिंसाबाट मुक्त हुनुलाई यस किसिमको मानव मोक्षको जो पुराण वाचन भइराखेको छ, एक एक महिना यहाँ साधन भइरहेको छ, त्यो साधनले नै साधेर साध्य गराउँछ। मानव 5 प्रकारले मोक्ष हुन्छ भनेको छ। त्यो 5 प्रकारको मोक्ष के हो? तपाईहरुलाई क्रमशः सुनाइदिउँ हजुर। एउटा मन्दिरको पाठ पूजा बिहान दिउँसो बेलुकी नुहाइधुवाइ गरेर ईश्वरको आराधना गरिरहने पुजारीहरू, पुरोहितहरू, चाहे धोती लागेको होस्, चाहे सुरुवाल लगाएको होस्, त्यो पुजारीले नित्य कर्मले वैदिक मुन्दुम अनुसार सेवा गरिरहन्छ। त्यस्ता पुजारीले पनि केही जान्नु पर्दैन, आफ्नो कर्मकाण्ड जानेर पूजा गरिरहन्छ, त्यो पनि मोक्ष हुन्छ भनेको छ। अर्को यसरी प्रवचन, प्रमुख प्रमुख वचन, प्रमुख प्लस वचन is equal to प्रवचन। प्रमुख प्रमुख शास्त्रका वचनहरू बुढाबुढी, लाटालाटी, सोझा सोझी सर्वसाधारण मानिसले पुराणमा प्रवचनमा यस्ता ज्ञान गुणका कुराहरू श्रवण गरेर, सुनेर, धारण गरेर, मनमा खिलेर, ज्ञानको ज्ञान खिलेर जो सुन्छ, वाचन सुन्छ, त्यो मान्छेहरू पनि मोक्ष हुन्छ भनेको छ। तेस्रो मोक्ष प्रवचनमा पनि सुन्नु जाँदैन, मन्दिर पनि जाँदैन, तर घरमा संसारभरका सम्पूर्ण देवी देवताले आसन बनाएर संसारभरका दर्शन शास्त्र, ज्ञान गुणका पुस्तकहरू, ठेलीहरू, वेदहरू, त्रिपिटकहरू, गुरु ग्रन्थहरू, मुन्दुमहरू पढे बाँचेर पढिरहन्छ र संसारको ज्ञान शास्त्रहरू अध्ययन गरेर शास्त्रज्ञ हुन्छ, त्यो मान्छे पनि मोक्ष हुन्छ भनेर भनेको छ। चौथो मोक्ष ठुल्ठुला सिद्ध पुरुष शङ्कराचार्य धर्मगुरुहरूको आश्रममा सेवा गरेर गुरु भक्ति दर्शाएर सम्पूर्ण कर्मकाण्डहरू सेवाहरू गरिरहन्छ, त्यो भक्तजनहरूले केही जान्नु पर्दैन, मोक्ष प्राप्त गर्छ। चारवटा सकियो। पाँचौं चाहिँ त्यो जम्मै चारवटा गर्दैन, माला लिएर जंगलमा एकैचोटि तपस्या ध्यान गरेर बस्छ, त्यो पनि मोक्ष हुन्छ भनेको छ। मानव मोक्षका पाँचवटा धारा मध्ये तपाईहरू एउटा धारामा, एउटा विचारधारामा मोक्षको मार्गमा आज 17 दिन भइसक्यो, तपाईहरू निरन्तर लागिरहनु भएको छ। मोक्षका 5 प्रविधि प्लस तपाईहरूले बुझ्नुपर्ने हिकिबु, तीन धर्मको सार, आत्मावाद, अनात्मावाद र परमात्मावाद हाम्रो नेपालकै शास्त्रहरू मुन्दम र वेदहरूमा पाइन्छ, त्रिपिटकमा पाइन्छ, अरू विदेश जाइरहन पर्दैन। त्यो ज्ञानहरूमा सबभन्दा नजिक हामी छौँ। हामीमा हिन्दू र किराँतको अत्यन्तै नजिक सम्बन्ध छ, त्यो म सरर पढेर सुनाउँछु। चुला पुज्ने, यज्ञ गर्नेमा हामी एक छौँ। त्रिदेव इष्टदेव मान्ने पुज्नेमा, त्रिशूल मान्नेमा, ए महागुरु फल्गुनन्दको हातमा त्रिशूल छ, त्रिशूल। हामी मूर्ति पनि पुज्छौँ, त्रिशूल पनि राख्छौँ। यो त्रिशूल त्रिदेव, त्रिलोक, त्रिदेवता, त्रिमानवहरूको लागि एउटा चिन्ह हो। किराँत धर्मका महागुरुको दाहिने हातमा त्रिशूल छ, यो मूर्ति हामी पुजेर राख्छौँ। नवग्रह अष्टयोगिनी मान्छौँ, त्यसको लागि किराँतहरूले पनि किराँत लिपि र नेपाली अङ्ग्रेजीमा तीनटा लिपिमा पञ्चाङ्ग पात्रो मेरै कमान्डिङमा, मेरै निर्देशनमा निक्लेको 11 वर्ष भइसक्यो। नवग्रह अष्टयोगिनी पनि मान्छौँ।
छ। यो मुन्दुम पढेर वाचन गरेर घरको चुलादेखि बाहिर अष्टयज्ञ कोटी होमदेखि अरब होमसम्म पनि हामी पनि गर्छौँ। हाम्रो कर्मकाण्ड पनि पढिबाची शास्त्रगत गर्छौँ। चन्द्र सूर्य मान्छौँ। तपाईँ हामी एक चन्द्रवंशी, अर्को सूर्यवंशी या किराँत वंशी या आर्यन वंशी, हामी एउटै ठुलीमा र सानीमाका सन्तान हौँ। अवतारवादमा यो ईशयोगमा 24 अवतारको ग्रन्थ लेखेको छ हिन्दी र संस्कृतमा। अर्को 10 अवतार अब कल्की हुन बाँकी छ। 9 अवतार भइसक्यो। 9 अवतार हिन्दूले मानेको छ भने हाम्रो किराँतले 7 अवतार मानेका छौँ। यो मैले नै लेखेको छु। अरू अर्को अवतार अहिलेसम्म पढ्न पाइएको छैन। हाम्रो त अवतारवादीहरू, सनातनवादीहरू बनेर चाहिँ हिन्दू र किराँतलाई यति महत्त्व संसारले चिनिराखेका छौँ। हिन्दूको 16 संस्कार, हाम्रो पनि 11 संस्कार छ। हिन्दूले मन्दिर, बुद्धले गुम्बा, अब किराँतले माङ्हिम, मनलाई स्थिर गर्ने मन्दिर, देवताको घर माङ्हिम पूज्ने परम्परा एक हुँ भन्ने प्रमाण चाहिँ 3 वर्ष अगाडि भोजपुरको दिङ्लामा म गएको थिएँ। त्यहाँ हिन्दू सनातन मित्रहरूले प्रवचन गर्नु बोलाएको थियो, 2 दिन गरेको छु। त्यहाँ यतातिर हिन्दूको मन्दिर, बीचमा बुद्धको मन्दिर, यता अर्को किनारमा किराँत मन्दिर, 3टा मन्दिर लहरै गएको प्रमाण छँदैछ। मैले हिकिमु भनेर अघि मुखले मात्रै भनिन, प्रमाण छँदैछ। तपाईँहरू दिङ्लामा खडानन्दको जन्मभूमिमा गएर अध्ययन अनुसन्धान र दर्शन गर्न सक्नुहुन्छ। जन्ममा न्वारन, विवाहमा लगन, मृत्युमा मृत्यु संस्कार गर्ने हिन्दूहरूले 13 दिन, हाम्रो 11औं दिन। देवविद्या, राजविद्या, ब्रह्मविद्या र योग विद्या, चतुर्थ विद्या, काम, अर्थ, मोक्ष र धर्म, 4 पुरुषार्थ, खगोल र भूगोलको ज्ञान, हिन्दूको वेद, किराँतको मुन्दुम, बुद्धको त्रिपिटक, तिनी ज्ञानहरू यही हिकिबु अन्तर्गत नेपालकै हाम्रा साझा सम्पत्ति हुन्। अहिलेसम्म नेपालमा धार्मिक युद्ध र जाति युद्ध भएको छैन। तपाईँ हामी मिलेर राजनीति गर्ने, राज सत्ताको दृष्टिकोणले पनि पालो पालो बाजे जस्तो गरेर झगडा गरे जस्तो र आलो पालो राज्य शासन, कहिले किराँतको पालो कहिले हिन्दूको पालो गरिराखेका छन्। मिले मतबाट आलो पालो गरिरहेको। यस किसिमले 3 त्रिलोक 14 वान 33 कोटी देवी देवताहरू पुज्ने हामी मानवहरूलाई मोक्ष गर्नुको लागि यो जुन मानव सेवा फाउन्डेसनले जुन अमूल्य गर्यो, यो सायद नेपालको इतिहासमा नै यो दुर्लभ र अब हुन नसक्ने असम्भवलाई सम्भव तुल्याउनु भएको छ। यसको लागि म हाँसी हाँसी, रोई रोई, नाची नाची, बाँची बाँची म हार्दिक हार्दिक धन्यवाद र शुभकामना दिँदै आजीवन म बाँचुन्जेलसम्म सहयोग दिन चाहन्छु।
मन नहुनेलाई मन देऊ, धन नहुनेलाई धन देऊ भनेर प्रार्थना गर्छु। मन र धन दिएपछि त दान त आउने भइगयो। मन नहुनेलाई मन दियोस्, धन नहुनेलाई धन देऊ। मन र धन भएपछि यो मानव मोक्षको कर्ममा अवश्य पनि साधन स्रोतको अभाव पर्दैन। यो परमात्मा परमेश्वर तागराले हामीलाई त्यस किसिमको सिद्धि शक्ति दिउन्, यही म प्रार्थना गर्न चाहन्छु। मानव मोक्ष भन्नाले आर्यनहरूको मानव थलो ककेश सागर, युरोपमा ककेसियन सागर तपाईहरुलाई म ग्लोबलबाट देखाउन सक्छु। त्यो ककेसियनहरू, ककेसबाट खसा खसेस खस आर्यनहरू एक मानव। हामी बेजिङ चीनको एउटा मानव उत्पत्ति थलो बेजिङबाट फैलाएर एउटा हाम्रो किराँतियनहरू, कोरियन, तिब्बतियन, मंगोलियन, रसियन, अर्को अफ्रिकाको केन्या कन्ट्री, केन्या मानवहरू, अर्को अस्ट्रेलिया र इन्डोनेसियाको जाभा मानव, चार मानवहरू यो लोकमा बसेका छौँ। यो चारै मानवहरूलाई हिकिबुबाट हिन्दू, बुद्ध र किराँत त्रिशक्ति त्रिदेव त्रिधर्म मिलेर विश्वलाई कब्जा गर्नुपर्छ। विश्वमा अमूल शान्तिको लागि सन्देश छर्नुपर्छ र विश्व शान्ति, मानव शान्ति, भूगोल शान्ति, पृथ्वी शान्ति, अग्नि शान्ति, जल शान्ति, आकाश शान्ति, मानव शान्ति, विश्व ब्रह्माण्ड शान्तिको लागि हामी एक हुनुपर्छ भन्ने आजको यो सन्देश मेरो निवेदनबाट जाओस्। पृथ्वी हाम्रो देश हो, नेपाल हाम्रो घर हो, यो भनेर बुझौँ। भूमिको धर्मको कुनै सीमाना हुँदैन। त्रिधर्म एउटा घर परिवार हो, अन्य धर्म अतिथि देवो भव। अन्य धर्मको त कुरै गर्नु भएन भन्नुहुन्छ होला। मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अतिथि देवो भव। अन्य धर्महरू हाम्रा अतिथि हुन्। अतिथिहरू हामीले आसन दिएको ठिक्क सम्मान जे दिन्छौँ त्यहाँ बस्नुपर्छ। उसले राज्य गर्न पाउँदैन, हाम्रो घरको हाली मुहाली गर्न पाउँदैन भन्ने मेरो मान्यता हो। उनीहरू अतिथिको रूपमा मानको मान हामीले जे दिउँ त्यो आवासमा बस्नुपर्छ। तर हामी ती त्रिशक्ति त्रिधर्म हिन्दू, बुद्ध र किराँत एकजुट भएर एक हाते मालो गरेर अगाडि बढ्नुपर्छ। यसको लागि यो 32 दिनको यो पुण्य कार्यक्रमले ज्ञान दियोस्, विश्व मानवलाई त्यस किसिमको शिक्षा दियोस्, त्यस किसिमको शिक्षा दियोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। मित्रहरू, मलाई यहाँ सानो चिट्ने आएको छ। अन्य भनौँ भने समयको पाउनेलाई ख्याल गर्नुपर्छ, अन्य होइन भनौँ भने प्रवचन गर्नु लाउने अनि चिट दिने। अब हाँस्नु पर्ने नै बेला भयो, गाँच्नु पर्ने नै बेला भयो, नाच्नु पर्ने नै बेला भयो, बाँच्नु पर्ने बेला भयो। 3 घन्टा बोल्ने मेरो इच्छा थियो, 1.5 घन्टा पनि नपाइने जस्तो छ। तर फेरि म आशा गर्छु फेरि फेरि पनि बोल्ने मौका पाऊँ। यो संसारमा हामी जन्म्यौँ, यसमा दुईटा कुराले साह्रै ठुलो त्रस्त, ध्वस्त, अस्त र मस्त बनाएको छ। सबै मानव अस्त छन्, व्यस्त छन्, ध्वस्त छन्, त्रस्त छन्। त्यो केले गर्दा हो? तपाईसँगै छ त्यो दुईटा चिज हो, एउटा मन, अर्को माया। मनको लड्डु, मनले के भन्छ भन्छ, कागजको नि माया, कलमको माया, मोबाइलको माया, छोराको माया, छोरीको माया, ज्वाइँको माया, नातिको माया, नातिनीको माया, बुढीको माया, बुढाको माया, धनको माया, पैसाको माया, घरको माया, जग्गाको माया, जमिनको माया, पुस्तकको माया, मायै माया, साथीको माया, जातिको माया, पार्टीको माया। मायाले हामी ध्वस्त भयौँ। यो माया कहाँबाट जन्मियो?
प्रश्न गर्न चाहन्छु, यो मन कहाँबाट आयो? बुद्धको उदाहरण दिँदा त बुद्धले त चोरलाई समाते, 3 वर्ष मलाई हड्डी र छाला मात्रै तपस्या गर्दा मैले खोजेको नदिने को हो यो चोर भनेर चोरलाई आज समाते, अब छोड्दिन भनेर भन्दा चोर त छैन उसको सामान्य। यसो मान्छेले हेर्दा खोइ त चोर त छैन, होइन चोर त मन पो रहेछ। आज मनलाई चिने, यसले नै मलाई साह्रै दुख दिएकोले मैले सिद्ध नगरेको रहेछ, बुद्धता प्राप्त नगरेको रहेछ। अब यो चोरलाई छोडिन, यो मनलाई छोडिन भनेर 3 वर्षमा समातेपछि बल्ल 3 वर्षमा अनि सिद्ध प्राप्त गरेर बोधगयामा बुद्धता प्राप्त गर्यो, जसलाई अनात्मावाद भनिन्छ। अनात्मा यो लोकको लागि जीवन दुःखमय छ, दुःखको कारण छ, कारणको निवारण छ, यो निवारणको मार्ग छ भने 4 बुद्ध आर्य सत्य जो पत्ता लगायो त्यो मनलाई जितेपछि मात्रै, मनलाई समातेपछि मात्रै। कहिले कहिले मलाई पनि मनले साह्रै पिर दिँदा म पनि बिथोलिन्छु। स्वर्गदरीको स्वामी कल्याण मित्रले गुरुजी यहाँ कुटी बनाइदिनु दिन्छु, यहाँ आएर बस्नुहोस् भनिसक्नुभयो। उडेर जाउँ कि दौडेर जाउँ कि कहिले कहिले मलाई पनि वैराग लाग्छ। अर्को छ माया। यो माया पापी बनौँ भने कसरी पापी बनौँ, धर्म बनौँ भने धर्म कसो गरौँ। कम्ती माया लाग्दैन त्यो कुकुरको छौराहरू, मेरो घरका बिरालोहरू। गोरुलाई बेच्दा आँसु झारे, मेरो घरमा परारको साल सानसानो कुकुर मर्दा जम्मै परिवार रुए। हेर्नुहोस् त माया। बुढी बिमारी भयो भने म रुङ रुङ लाग्ने, नाति बिमारी हुँदा माया माया। यो माया कहाँबाट आयो? माया यसलाई जित्ने के छ उपाय? मैले शास्त्र अध्ययन गरेँ, मायाको उत्पत्ति बारे खोजेँ। आत्माबाट परमात्माबाट आत्माको जन्म हुन्छ। राम्रो सुन्नुहोस् है, खबरदार। परमात्मा परको आत्मा, परमात्माबाट आत्माको जन्म भयो, आत्माबाट आकाशको जन्म भयो, आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट जीवको जन्म भयो। जीव, जल, जडीबुटी, जग्गा अनि जङ्गल, यो पाँचको जन्म भयो। अरे सृष्टि त राम्रो भयो नि, त्यो बीचमा कहाँबाट आयो? खोज्दै जाँदा त हजुर हाम्रो आत्मा र परमात्माको बीचमा माया जन्मेको रहेछ। त्यो मायाले गर्दा, यो मायाले गर्दा अझै पनि परमात्मासँग मेरो दर्शन भएको छैन। माया यति कठोर छ, त्यही कारणले मायालाई तोड्नुको लागि बुद्धले दरबार त्याग गर्यो, श्रीमती त्याग गर्यो, छोरा त्याग गर्यो, राष्ट्रबैंक त्याग गर्यो, बाबुआमा त्याग गर्यो, प्रजा त्याग गर्यो, राज्य त्याग गर्यो र वैरागी हो। त्यो राजा भएर बसेको भए कुन चाहिँ राजाले 2200 2400 मल्ल कुन चाहिँ राजाले अस्ति ढुट्याइसक्ने थियो, नाम निशाना हुने थिएन। तर बुद्धले त्यो मायालाई तोड्न सकेकोले अहिले पनि विश्वको 200 राष्ट्रहरूमा बुद्ध शरणम गच्छामि भनेर पुजिन्छ। यही कुरा हामी हिन्दू र बुद्ध किराँतहरूले मायाले तोड्नुको लागि, मनलाई जित्नुको लागि पनि ध्यान गर्नुपर्छ कि योग गर्नुपर्छ कि ध्यान गर्नाले मन शुद्ध हुन्छ, दान गर्नाले धन शुद्ध हुन्छ, तीर्थ गर्नाले आत्मा शुद्ध हुन्छ, त्याग गर्नाले कर्म शुद्ध हुन्छ भन्ने निखार वचनलाई तपाईहरूको यो 25 दिने अभ्यासले हामीले सुन्न सकौँ। त्यसको लागि मैले लेखेको 26वटा क्वेसनलाई आत्मसात गरेर हाम्रो प्रशिक्षण गरौँ। नाच्ने, बाँच्ने, हाँस्ने र गाँच्नेमा मात्रै हामी पछि नलागौँ। त्यो माया र मनलाई जित्ने काममा पनि हामी लाग्यौँ भने जीवनको अन्तिम निखार, यो ब्रह्माण्डको अन्तिम सार, अन्तिम धार त्यही हो। त्यो चाहिँ आजको ज्ञान यो तपाईहरुको खीर खाने दिनमा ज्ञानको खीर खुवाउने मैले इच्छा गरेको छु। यो मेरो इच्छा। अब टुङ्ग्यौँ होला हैन, यहाँ चिकाएको थियो। लाई यतिमै तपाईहरुले मेरो निवेदन बुझिदिनु भएर, सम्झिदिनु भएर, माया र मनले नै यो संसारका सांसारिक जीवनलाई हामीलाई व्यस्त बनाएको रहेछ, अस्त बनाएको रहेछ, ध्वस्त बनाएको रहेछ, व्यस्त बनाएको रहेछ भन्ने बुझ्यौँ भने आजको खीर खानेको दिन ज्ञान खानुहोस् र तपाईहरूको अहिलेसम्मको खराब बानीहरू लुट्ने, थुत्ने, चोट्ने, भोट्ने खराब के के छ बानी, कुबानीहरू खराबहरू जे छ मलाई जिम्मा दिनुहोस्। अज्ञान, अशिक्षा, अन्जान, मूर्ख के केहरू छ मलाई जिम्मा दिनुहोस्। तपाईले दिएको त्यो जिम्मा म अग्नि अखण्ड धुनीमा जलाएर ध्वस्त गराइदिन्छु र तपाईहरूलाई सदाबार अमर लोकमा, स्वर्गलोकमा, परमानन्द सचिदानन्द लोकमा आनन्द हुने म मार्ग निर्देशन दिन चाहन्छु। त्यसको लागि प्रोग्राम सकेपछि एकपटक धार्मिक आध्यात्मिक आत्माको परीक्षण गर्ने 3 दिन 3 रात त्यो ज्ञान दिने मलाई A to Z मलाई मौका दिनुहोस्। यही नै निवेदन गरेर आजको मेरो छोटो तर मिठो ज्ञान उपदेशको प्रवचन यहीँ टुङ्ग्याउँछु। फेरि फेरि वाचन गर्ने र यो आयोजक समितिलाई म बधाई र धन्यवाद दिनको लागि यो बिचमा मौका पाउनेछु। त्यो बेला म फेरि आएर त्यो गर्नेछु। यति नै भन्दै जय।